देशभरका सुकुम्बासी एकजुट हुँदै दाङ जिल्लाबाट भयो तयारी सुरु। हेर्नुस् पुरा भिडियो।
हे युवा, हे न्यायप्रेमी, हे साथी, हे बुवा, हे आमा, हे दाई, हे भाइ, तपाईँको घर लम्बरीमा पर्छ भने माने, तपाईँको घर राम्रो ठाउँमा छ मैले माने, तपाईँ नबोलिदिने, तपाईँ नलडिदिने अर्काका लागि, विकासको नाममा कसैको चित्कार नसुन्ने, विकासको नाममा तपाईँले कोही रोइरहेको नदेख्ने, विकासको नाममा सही या गलत पनि नछुटाइदिने। तपाईँ आउनुपर्छ, लड्नुपर्छ। यो लडाइँ कसैलाई घरबार विहीन बनाउने र घरबार सहित बनाउने कुरा हो। यो लडाइँ कुनै आन्दोलन गरेर हतियार लिएर लड्नलाई लडाइँ होइन। यो लडाइँ आफ्नो घर बचाउनलाई हो। यो लडाइँ तपाईँ हाम्रो आफ्नो स्वाभिमान बचाउनलाई हो। अझ भनौँ, देशको यो जुन ठुलो सङ्कट छ, प्यालेस्टाइनको गाजामा जसरी इजरायलले हानेको क्षेप्यास्त्र जसरी गाजा बनाइएको छ, मरुभूमि बनाइएको छ, हजारौँ मान्छे विस्थापित गरेर विकासको परिकल्पना गरिएको छ, हो त्यस्तै विरुद्धको लडाइँ हो यो। त्यहाँ क्षेप्यास्त्र चल्यो, त्यहाँ मिसाइल चल्यो, यहाँ चाहिँ डोजर चल्दैछ। हो, यो रोक्नुपर्छ भन्ने लडाइँ हो। मान्छे नमर्ला तर मान्छे मरेतुल्य छ। आज मान्छेलाई कति दुख्या छ तपाईँहरू यहाँ बस्नेले जज गर्नुहुन्छ। एउटा विदेश बस्नु भएको छ, किन बोल्दैछ यो मान्छे भन्छ। ल म बोल्दैन, तपाईँ बोल्दिनु भने अर्को बोल्दैन, उनको लागि बोलिदिन्छ त को? हामी नबोलिदिने, हामी नगरिदिने। त्यो भएर म सम्पूर्ण आमा बुवा, दाइ भाइ, दिदीबहिनी, न्यायप्रेमी सबैलाई आग्रह गर्न चाहन्छु, यो जुन यो आन्दोलन छ, यो आन्दोलन तपाईँ हाम्रो हो, बनाउने र भत्काउने बिचको हो। सम्पूर्ण यो आन्दोलन लामबद्ध हुन पनि आग्रह गर्दछु। र यही अन्तर्गत हामीले केही कार्यक्रमहरू घोषणा गरेका छौँ। हामीले पूर्व जिल्ला कमिटीको निर्णयअनुसार जुन जिल्ला कमिटी हाम्रो अहिले 21 जनाको छ र यसको संयोजकको रूपमा म रहँदै गर्दाखेरि घोराईबाट हाम्रो साथीहरू हुनुहुन्छ, घोराईको संयोजक हाम्रो कुशल हुनुहुन्छ, कुशल बुढा, र जिल्लाव्यापी रूपमा चाहिँ हामीले यसको आन्दोलनको घोषणा गर्नुपर्छ र यसको आन्दोलनको प्रष्ट माग राख्नुपर्छ भनेर चाहिँ हामीले मागको घोषणा गरेका छौँ। यसका हामीले आन्दोलनको घोषणा गरेका छौँ। यो आन्दोलनमा पहिलो चरणमा हामीले भनेका छौँ, अस्ति हामीले मौन जुन विरोध कार्यक्रम थियो त्यो गऱ्यौँ र हाम्रो दोस्रो चरणको कुरामा चाहिँ 2083 साल वैशाख 26 गते 4 बजेतिर हामी सर्वदलीय बैठक आह्वान गर्ने कुरा गरेका छौँ। यो कार्यक्रम अन्तर्गत दोस्रो हामीले भनेका छौँ 2083 साल वैशाख 28 गते तुलसीपुरमा विरोध कार्यक्रम भनेका छौँ र 2083 साल जेठ 4 गते तब पनि हाम्रो माग सुनिएन। यो भनिएन भने 2083 साल वैशाख जेठ 4 गते चाहिँ हामीले जिल्ला केन्द्रित विरोध कार्यक्रम गर्ने भनेका छौँ र त्योभन्दा अगाडि हामीले एउटा समय अनुकूल मिलाएर एउटा जिल्ला कमिटीको साथीहरूले सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउनेछौँ। र यो माग हाम्रो स्पष्ट छ। के स्पष्ट छ भन्दा हामी विकास विरोधी होइन। तपाईँहरूले हामीलाई यसरी चित्रण नगरिदिनु होला। हामी विकास विरोधी पनि होइन, हामीलाई पनि चाहिएको छ विकास। यो देशमा सुशासन हामीलाई पनि चाहिएको छ। यो देश बन्दै गर्दाखेरि उहाँहरू मात्र बस्ने होइन, हामी पनि बस्ने हो। यो हाम्रा मुख्य मागहरू छन्। वास्तविक भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूको पहिचान र दर्ता गर्नुपर्दछ। सरकारले फालेर होइन, कानुनी रूपमा जग्गा तथा आवासको अधिकार सुनिश्चित गर्नुपर्दछ। विश्व विस्थापन अघि नै उचित व्यवस्थापन पूर्वाधारको ग्यारेन्टी गर्नुपर्दछ। शिक्षा, स्वास्थ्य, खानेपानी, स्वरोजगार जस्ता आधारभूत सेवामा पहुँच हुने गरिकन व्यवस्थापन गर्नुपर्दछ। र समाधानका उपाय भनेका छौँ। अनावश्यक बलपूर्वक विस्थापन रोक्दै दिगो व्यवस्थापनमुखी दृष्टिकोण अपनाउने कुरा गर्दैछौँ हामी। त्यही भएर कुनै पनि फाल्नुपर्ने यदि ठाउँ छ, कुनै पनि फाल्नुपर्ने यदि जोखिमको हिसाबले, प्राकृतिक प्रकोपको हिसाबले या त्यस्तो कुनै ठाउँ छ र फाल्नै पर्ने स्थिति छ भने पनि पहिला व्यवस्थापन गरियोस्, उहाँहरूलाई कुनै ठाउँमा व्यवस्थापन गरियोस् न्यायोचित ढङ्गले, जहाँ रोजगार, जहाँ विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्यको पहुँच होस् त्यहाँ व्यवस्थापन गरियोस्, त्यसपछि फालियोस्। र जुन ठाउँमा त्यस्तो कुनै पनि प्रकारको खतरा, कुनै पनि प्रकारको तपाईँको के अरे डर देखिँदैन, जहाँ प्राकृतिक प्रकोपको पनि डर छैन, जहाँनिर कब्जा भएको पनि छैन, जस्तै ऐलानी जग्गाको हकमा वा अर्को जग्गाको हकमा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि अस्ति गरेको निर्णय जुन हटाउने निर्णय छ यो फिर्ता लिइयोस्, जिल्ला प्रशासनले फिर्ता लियोस्, अहिलेको बालेन सरकारले फिर्ता लियोस् त्यो निर्णय चाहिँ। छ। सर्वप्रथम त आज हाम्रो यस पत्रकार महासङ्घको भवनमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विभिन्न क्षेत्रबाट आउनुभएका अग्रज व्यक्तित्वहरू, न्यायको पक्षमा बोल्ने न्यायमूर्तिहरू र सदैव समाजको हकहितका लागि आवाज उठाउने सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई यस अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। नमस्ते, अभिवादन भन्न चाहन्छु, सबैलाई स्वागत गर्न चाहन्छु। मैले कति पनि भूमिका बाँधेन, उहाँले धेरै कुरा बुझाइसक्नु भएको छ अभियान के हो भन्ने कुरामा। मैले मात्र यति कुरा गर्न चाहेँ, आज देश कस्तो अवस्थामा पुगिराखेको छ भन्दा हामीहरूले जुन देशको परिकल्पना गरेका थियौँ, जसरी हामीले समाजको परिकल्पना गरेका थियौँ, त्यो समाज भनेको सभ्य समाज थियो। त्यो समाज भनेको भ्रष्टाचार रहित समाज थियो। त्यो समाज भनेको चाहिँ कहीँ न कहीँ हामीले सुशासनको सास फेर्ने समाज थियो। र त्यो समाज भनेको चाहिँ तपाईँ हामी जस्ता हजारौँ बेरोजगार जो प्रत्येक दिन 2000-2500 लर्को लागेर विदेश जानुपर्ने बाध्यता छ, त्यसको अन्त्यको समाज खोजेका थियौँ। तपाईँ हामीले खोजेको समाज अब फेरि पनि जेनजी आन्दोलन जस्तो होस् भन्ने खोजेका थिएनौँ, फेरि पनि अर्को विद्रोह होस् भन्ने खोजेका थिएनौँ। यो समाजमा समानता, समता र सबैको हक अधिकार सुनिश्चित हुने समाज खोजेका थियौँ। दुःखका साथ भन्नुपर्छ, जनताले ऐतिहासिक रूपमा अहिलेको सरकारलाई जुन दुई तिहाई दिए, जुन दुई तिहाईको शक्ति अहिलेको सरकारलाई हातमा पुर्याए, यो भन्नुको अर्थ, यो म्यान्डेट के थियो भन्दा देशमा चाहिँ सुशासन कायम होस्, देशमा भ्रष्टाचारीहरू चाहिँ निमिट्यान नहोस्, देशमा रोजगार बढोस्, देशमा आर्थिक विकास होस्। तर दुःखका साथ भन्नुपर्छ, सबै कुरालाई थाँती राखेर, सबै चिजलाई थाँती राखेर आज भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित यी यावत जो सबैभन्दा निम्न वर्गका छन्, सबैभन्दा हुँदा खाने वर्गका छन्, यसैमाथि नै जाइलागेको अवस्था देखिन्छ। आज सरकारले यो वर्गलाई कहीँ न कहीँ क्यान्सरको रूपमा हेरेर देखिन्छ। जसरी हुन्छ समाजबाट फाल्नुपर्छ, जसरी हुन्छ त्यो उसको सुन्दर सहरमा यो वर्ग, यो व्यक्ति कतै न कतै दाग जस्तो देखिएको जस्तो देखिन्छ। म भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु र प्रश्न उठाउन चाहन्छु, के साँच्चै सुकुम्बासी, दलित, अव्यवस्थित, भूमिहीन के यो समाजको नागरिक होइन? यो जग्गा यदि राष्ट्रको हो, यदि यो जग्गा सरकारको हो भने यो नागरिक चाहिँ कसको हो? यही अन्तर्गत दाङको सवालमा पनि 2000 वैशाख 14 गते सबैले स्थानीय पालिकाका प्रमुख, प्रशासनिक अधिकृत लगायतको एउटा बैठकले दाङमा भूमिहीन, दलित, सुकुम्बासीको पहिचान गरेर ऐलानीमा रहेका, अव्यवस्थित बसोबासीमा रहेकालाई फाल्ने निर्णय गर्छ। यो अहिले समाज कस्तो भइसकेको छ भन्दा त्यो फाल्नु हुँदैन भन्ने भन्दा पनि छिटो हटाउनुपर्छ। अर्काको भत्केको, अर्काको दुःख पाएको, अर्का रोएको रमाउने समाज भएको छ। मेन्टल इलनेसबाट गुज्रिरहेको स्थिति देखिन्छ। त्यो उसको विरुद्धमा बोल्ने, त्यसको विरुद्धमा आवाज उठाउने ल आज कहीँ पनि बाँकी राखेको स्थिति देखिँदैन। हामी समाज कता लग्दैछौँ? हामी कस्तो समाजको परिकल्पना गर्दैछौँ? अराजकता, फोहोर बोल्ने, फेसबुकमा कमेन्ट गर्ने, तथा नाम बोल्ने, यतातिर बोल्न नसक्ने मान्छे, मेरो राजनीति सकिन्छ कि भन्ने मान्छे, मलाई गाह्रो हुन्छ कि भन्ने मान्छे आज यसको पक्षमा बोल्न डरिराखेका छन्, बोल्नु हुँदैन भन्ने मानिराखेका छन्। समाजको अलिकति राम्रो कपडा लगायो भने पनि, आज चिटिक्क परेको देख्यो भने पनि यो त हुकुमबासी हो कि भन्ने ट्याग लाग्ने गरिरहेछ। म भन्न चाहन्छु, यस्तै डरले गर्दा आज समाजको त्यो वर्ग, त्यो जो भुइँ मान्छे छ, यसको पक्षमा बोलिदिने मान्छे भएन। केही बोलेका ती आवाजहरू दबाइदियो, कमेन्टको डरले, राजनीति सकिन्छ कि भन्ने डरले दबाइसके पछाडि हामी बोल्नुपर्छ भन्ने लागेर 2083 साल वैशाख 14 गतेको दिन 4 बजीदेखि यो अभियान हामीले सुरु गऱ्यौँ, जुन हामीले भनेका छौँ बस्न दे सरकार, बाँच्न दे सरकार। हामी भूमिहीन अव्यवस्थित सुकुम्बासी अभियान भनेका छौँ। कति साथीले भन्नुहुन्छ तपाईँ त हेर्दाखेरि त भूमिहीन अव्यवस्थित सुकुम्बासी जस्तो देखिनुहुन्न नि भन्नुहुन्छ। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, मेरो घर एकान्त होटल, तुलसीपुर एकान्त होटलदेखि तल पर्छ, ठ्याक्कै नगरपालिकाको पछाडि, त्यहाँनिर मेरो दुईवटा कोठा घर छ। त्यो करिब मेरो बुवाले चाहिँ 25-34 वर्ष अगाडि ऐलानीमा बनाएको घर हो। पहिला त्यहाँ माटोको घर थियो, केही समय पछाडि त्यसलाई भत्काएर सिमेन्टको बनाइयो झन्डै 58-60 सालतिर। आज त्यहाँ बस्न लागेको पनि धेरै वर्ष भइसक्यो। मेरो त्यहाँ बस्न लागेको त्यो सुकुम्बासी बस्ती भनौँ या अव्यवस्थित बसोबासी भनौँ या जे भनौँ, राज्यले त विभिन्न व्याख्या गरेको छ, म व्याख्यामा लागेन। त्यो बस्ती सबैभन्दा जहाँसम्म 5औं नम्बर वडाको दोस्रो ठुलो बस्ती जस्तो लाग्छ मलाई चाहिँ। त्यो बस्तीमा बसेका मान्छेहरू त्यो निर्णयबाट सशङ्कित भइसके पछाडि हामीले बोल्नुपर्छ भन्ने लाग्यो र हामीले त्यो आवाज उठायौँ। आज देशभरिमा यो आवाज बुलन्द हुँदै गएको छ, यो आवाज ठुलो हुँदै गएको छ र लड्नुपर्छ भन्ने मानसिकताको विकास भएको छ। अन्याय पर्यो नि, अब त लड्नुपर्छ नि भन्ने बनाएको छ। त्यस कारणले गर्दाखेरि म हल्कै तपाईँहरूलाई भन्न चाहन्छु, दाङको सवालमा लुम्बिनीमा मात्रै करिब करिब भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी गरेर 2,18,408 जना हुनुहुन्छ भने पछाडि दाङको सवाल मात्रै भूमिहीन मात्रै 23,942 र अव्यवस्थित गरेर 62,382 गरेर टोटल 86,264 जना तपाईँको यहाँ भूमिहीन दलित सुकुम्बासीहरू हुनुहुन्छ। म सरकारलाई प्रश्न गर्न चाहन्छु, एउटा प्रश्न के गर्न चाहन्छु भन्दा, राज्यले कस्तो समाजको परिकल्पना गर्न खोजेको हो, राज्यले कस्तो समाजको विकासको योजना खाका तयार गर्न खोजेको हो? के हामी दलितहरू, के हामी भूमिहीनहरू, के हामी सुकुम्बासीहरू चाहिँ यो समाजमा नअट्ने हो? यो समाजमा हामी बस्न लायक नभएको पात्रहरू हो? यदि हो भने राज्यले मार्नुपर्छ, यदि हो भने राज्यले हामी सबैलाई यो देश निकाला गर्नुपर्छ। यदि हामीलाई लाग्छ यो देशमा रहेका 8 लाखभन्दा बढी सुकुम्बासीहरू, यो देशका भूमिहीनहरू, दलितहरू यदि यो देशका नागरिक हुन् भने व्यवस्थापन गर्नुपर्छ। अनि हामी हाँस्दैछौँ आज व्यवस्थापन बिना गरिएको विस्थापनलाई देखेर आज हामी रमाउँदैछौँ, आज हामी हाँस्दैछौँ। प्रश्न उठाउँदै गर्दाखेरि सरकारलाई गाली खाइन्छ कि भन्ने डरले हामी बोल्न सकेका छैनौँ, प्रश्न उठाइन्छ कि भन्ने डरले आज हामी सरकारलाई कुनै कुरा पनि जवाब माग्ने भन्दा पनि उसको वाहवाहीमा लागेका छौँ। के तानाशाह जन्माउन खोज्या हामीले देशमा? के यो देशमा हामीले नागरिक समाज, सभ्य समाज बनाउन खोज्या हो या तानाशाह बनाउन खोज्या, तानाशाह जन्माउन खोज्या हो? म आज सोध्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई, यदि तपाईँहरू न्यायप्रेमी हो, यदि तपाईँहरू साँच्चीकै समाजको पक्षमा बोल्ने हो, विकासको पक्षमा बोल्ने हो भने विकास जहिले पनि जनता सहित हुन्छ, जनता रहित हुँदैन। जहिले पनि विकास यही समाजमा रहेका मान्छेलाई सँगै लिएर हुन्छ, उनीहरूको जीवनस्तर सुधारेर हुन्छ, तर उनीहरूलाई निमित्त नपारेर हुँदैन। तर जबरजस्ती डोजर लगाइएको छ, जबरजस्ती तपाईँको के गरे कुनै समन्वय बिना हुकुमी शासन जसरी फरमान जारी गरिएको छ, सूचना निकालिएको छ, देशभरि आतङ्कित छ मान्छे, डराएको छ। साँझ सुतेको मान्छे भोलिपल्ट उठ्दा आफ्नो घरको अगाडि डोजर देखिरहेको छ। एउटा बच्चाले भोलि स्कुल आउँछ कि भनेर टिचरले होमवर्क दिएको होमवर्क गरेर आउँछु भनेर साँझ होमवर्क लिएर सुतेको बच्चा भोलिपल्ट किताब त्यो मलबा त्यो तपाईँको भत्किएको भग्नावशेषमा आफ्नो किताब खोजिरहेको छ। एउटा सुत्केरीले आफ्नो बच्चालाई दुध खुवाउन स्थिति छैन, आफ्नो घर बचाऊँ कि आफ्नो बच्चालाई दुध खुवाऊँ कि? केही मान्छेहरू त्यस्तो देख्न नसकेर आत्महत्या गरेको स्थिति छ। अनि आज हामी के भन्दैछौँ, जो यसको पक्षमा बोल्छ यो झोले हो, जो यसकोमा पक्षमा बोल्छ त्यो चाहिँ परिचालित हो, जो यसको पक्षमा बोल्छ त्यो चाहिँ हुकुमबासी हो। म भन्न चाहन्छु यो हुकुमबासीको कुरा होइन, यो परिचालितको विषयको कुरा पनि होइन। यो कुरा के हो भन्दा बनाउने र भत्काउने बिचको हो। यो कुरा भने अन्याय र न्यायको बिचको हो। हिजो समाजले के सिकायो हामीलाई? सधैँ पनि अन्यायको विरुद्धमा लड्नुपर्छ भन्ने सिकाएन। हिजो समाजले हामीलाई के सिकायो? हिजो समाजले हामीलाई सिकाएको भनेको गरिबको पक्षमा बोल्नुपर्छ भन्ने सिकायो। ठिक छ, छानबिन गर्नुपर्छ, हामीमा तिमी छानबिन होस्। हामी यदि भूमिहीन अव्यवस्थित सुकुम्बासी कुनैमा परेनौँ भने पनि हामीलाई चाहिएन, तर आवाज उठाउनु छोड्ने त हुँदैन, अह मान्दैन, आवाज उठाउन छोडिँदैन। तपाईँ हामीले बोल्नुपर्छ। आज भनिँदैछ गाउँघरमा, होइन तपाईँहरूलाई त फाल्दैन नि, आज फाल्ने भनेको त सीमित एउटा संस्थाको जग्गा कब्जा गरेकोलाई, आज फाल्ने भनेको त सीमित कुनै सरकारी जग्गाहरू कब्जा गरेका भूमाफियाहरूलाई हो, खोलाका केही अव्यवस्थितहरूलाई हो, खोला बाढी पस्नेलाई हो भनिएको छ, कुनै संस्थानका जग्गालाई फाल्ने भनिएको छ, कुनै विश्वविद्यालयका जग्गालाई फाल्ने भनिएको छ र भ्रम छरिएको छ र ऐलानी बिचमा पनि फाटो ल्याउने प्रयास गरिएको छ। म भन्न चाहन्छु, यदि त्यस्तो हो भने किन त्यसको मात्र निर्णय नगरेको सरकारले? त्यस्तो हो भने जिल्ला प्रशासन दाङले पनि किन त्यो मात्र निर्णय नगरेको त? किन घर नम्बर बुदामा ऐलानी पनि भनेर लेखेको? किन घर नम्बरको बुदामा प्रति भनेर पनि लेखेको? जनतालाई तपाईँहरूले फेरि पनि ठग्दै हुनुहुन्छ, जनताहरूलाई तपाईँहरूले फेरि पनि बेकुफ सोच्दै हुनुहुन्छ, टुटाउ र फुटाउको राजनीति अझै पनि गर्दै हुनुहुन्छ। हामी भनेका छौँ यो अभियान कुनै राजनीतिक दल सम्बद्ध होइन, कुनै फन्डेड होइन। अघि हाम्रो प्रवक्ताले भन्नुभयो यो राजनीतिक दल वा फन्डेड कुनै पनि सङ्घ सङ्गठन भनेर जोडिए पनि हामीले भेट्यौँ, यस्ता कैयौँ संस्था भेट्यौँ। कुनै दिन बसौँला, कुनै चर्चा गरौँला, तपाईँहरू खोज्नुहोस् पत्रकार साथीहरू, यस्ता भेट्यौँ हामीले जो फन्ड लिएर आएका, जो कार्यालय खोलेर बसेका, जसले आज दाङमा मात्र होइन देशभरि चाहिँ सुकुम्बासीको नाममा, दलित, भूमिहीन, अव्यवस्थितको नाममा राजनीति गरेर सोझा साझा जनतालाई ठगेको, उनको नाममा पैसा उठाएको खाएको हामीले देख्यौँ। त्यस्ता सङ्घ संस्थासँग हाम्रो कुनै पनि राजनीतिक सम्बन्ध वा साङ्गठनिक सम्बन्ध वा कुनै पनि सम्बन्ध छैन हामीसँग। हामी प्रश्न पार्न चाहन्छौँ आम जनतालाई, आम दिदीभाइ, बुवा आमा सबैलाई, यो अभियान विशुद्ध हामी आफ्नो व्यक्तिगत स्वार्थ, संस्थागत स्वार्थ र साङ्गठनिक स्वार्थभन्दा माथि उठेर हामीले चाहिँ यो सुरु गरेका हौँ। यसमा तपाईँहरू सम्पूर्ण सचेत हुनुहोला। आज मेरो त फाल्दैन, म त ऐलानीमा पर्छु, वा मेरो त सार्वजनिक जग्गामा पर्दैन, वा मेरो खोलामा पर्दैन, मेरो फाल्दैन, यो नसोच्नु होला। म भन्न चाहन्छु, यदि फाल्दैन थियो भने किन तपाईँहरूले निर्णय गर्नुभयो घर नम्बर बुदामा ऐलानी लेखेर? किन निर्णय गर्नुभयो घर नम्बर बुदामा प्रति लेखेर? यसको जवाब हामीले स्थानीय सरकारसँग माग्नुपर्नेछ। हामीले यो जवाब यहाँको प्रशासनसँग माग्नुपर्छ, उहाँहरूले जवाब दिनुपर्छ हामीलाई। यति पनि नबुझ्ने र कसैलाई पर्दा हामी हाँस्ने समाजको परिकल्पना गर्ने हो भने हामी इल समाज वा त्यो भनौँ कसैलाई दुःख पर्दा रमाउने समाजको परिकल्पना गर्दैछौँ। त्यही भएर मैले के भन्न चाहन्छु भन्दा सम्पूर्ण न्यायप्रेमी जो भत्काउनुहुन्न, गरिबमाथि अन्याय भएकै हो, गरिबलाई चाहिँ अन्याय गरेकै हो भन्ने जुन एउटा पक्षधर हुनुहुन्छ, जसले साँच्चीकै यो देशमा गरिबको पनि यो देश हो, साँच्चीकै यो पनि हाम्रो समाज हो, मिलेर बस्नुपर्छ भन्ने सोच्नुहुन्छ, न्यायको पछि बोल्ने भन्नुहुन्छ, यो लडाइँ यसको आज विभाजित गर्न खोजिएको छ। सुकुम्बासीको मात्रै लडाइँ हो यो, त तपाईँहरूको हुकुमबासीहरूको मात्र लडाइँ हो, यो तपाईँहरूको भूमिहीनको मात्र लडाइँ हो भन्ने गरिरहेको छ। यो होइन, यो लडाइँ तपाईँ हाम्रो हो। यो लडाइँ भत्काउने र नभत्काउने बिचको हो। यो लडाइँ अन्याय र न्याय गर्ने बिचको हो। यो लडाइँ भूमिहीन, सुकुम्बासी, दलित यो सबैलाई हटाएर यहाँ बस्नुपर्छ भन्ने मान्छे बिच र यही समाजमा मिलेर बस्नुपर्छ भन्ने मान्छे बिचको लडाइँ हो। यो मानवाधिकार विरुद्धको र मानवाधिकारवादीको लडाइँ हो यो चाहिँ। त्यस कारणले गर्दा म आह्वान गर्न चाहन्छु, हे युवा, हे न्यायप्रेमी, हे साथी, हे बुवा, हे आमा, हे दाई, हे भाइ, तपाईँको घर लम्बरीमा पर्छ भने माने, तपाईँको घर राम्रो ठाउँमा छ मैले माने, तपाईँ नबोलिदिने, तपाईँ नलडिदिने अर्काका लागि, विकासको नाममा कसैको चित्कार नसुन्ने, विकासको नाममा तपाईँले कोही रोइरहेको नदेख्ने, विकासको नाममा सही या गलत पनि नछुट्याइदिने, तपाईँ आउनुपर्छ, लड्नुपर्छ। यो लडाइँ कसैलाई घरबार विहीन बनाउने र घरबार सहित बनाउने कुरा हो। यो लडाइँ कुनै आन्दोलन गरेर हतियार लिएर लड्नलाई लडाइँ होइन। यो लडाइँ आफ्नो घर बचाउनलाई हो। यो लडाइँ तपाईँ हाम्रो आफ्नो स्वाभिमान बचाउनलाई हो। अझ भनौँ, देशको यो जुन ठुलो सङ्कट छ, प्यालेस्टाइनको गाजामा जसरी इजरायलले हानेको क्षेप्यास्त्र जसरी गाजा बनाइएको छ, मरुभूमि बनाइएको छ, हजारौँ मान्छे विस्थापित गरेर विकासको परिकल्पना गरिएको छ, हो त्यस्तै विरुद्धको लडाइँ हो यो। त्यहाँ क्षेप्यास्त्र चल्यो, त्यहाँ मिसाइल चल्यो, यहाँ चाहिँ डोजर चल्दैछ। हो, यो रोक्नुपर्छ भन्ने लडाइँ हो। मान्छे नमर्ला तर मान्छे मरेतुल्य छ। आज मान्छेलाई कति दुख्या छ तपाईँहरू यहाँ बस्नेले जज गर्नुहुन्छ। एउटा विदेश बस्नु भएको छ, किन बोल्दैछ यो मान्छे भन्छ। ल म बोल्दैन, तपाईँ बोल्दिनु भने अर्को बोल्दैन, उनको लागि बोलिदिन्छ त को? हामी नबोलिदिने, हामी नगरिदिने। त्यही भएर म सम्पूर्ण आमा बुवा, दाइ भाइ, दिदीबहिनी, न्यायप्रेमी सबैलाई आग्रह गर्न चाहन्छु, यो जुन यो आन्दोलन छ, यो आन्दोलन तपाईँ हाम्रो हो, बनाउने र भत्काउने बिचको हो। सम्पूर्ण यो आन्दोलन लामबद्ध हुन पनि आग्रह गर्दछु। र यही अन्तर्गत हामीले केही कार्यक्रमहरू घोषणा गरेका छौँ। हामीले पूर्व जिल्ला कमिटीको निर्णयअनुसार जुन जिल्ला कमिटी हाम्रो अहिले 21 जनाको छ, र यसको संयोजकको रूपमा म रहँदै गर्दाखेरि घोराईबाट हाम्रो साथीहरू हुनुहुन्छ, घोराईको संयोजक हाम्रो कुशल हुनुहुन्छ, कुशल बुढा। र जिल्लाव्यापी रूपमा चाहिँ हामीले यसको आन्दोलनको घोषणा गर्नुपर्छ र यसको आन्दोलनमा प्रष्ट माग राख्नुपर्छ भनेर चाहिँ हामीले मागको घोषणा गरेका छौँ। यसका हामीले आन्दोलनको घोषणा गरेका छौँ। यो आन्दोलनमा पहिलो चरणमा हामीले भनेका छौँ, अस्ति हामीले मौन जुन विरोध कार्यक्रम थियो त्यो गऱ्यौँ र हाम्रो दोस्रो चरणको कुरामा चाहिँ 2083 साल वैशाख 26 गते 4 बजेतिर हामी सर्वदलीय बैठक आह्वान गर्ने कुरा गरेका छौँ। यो कार्यक्रम अन्तर्गत दोस्रो हामीले भनेका छौँ 2083 साल वैशाख 28 गते तुलसीपुरमा विरोध कार्यक्रम भनेका छौँ र 2083 साल जेठ 4 गते तब पनि हाम्रो माग सुनिएन। यो भनिएन भने 2083 साल वैशाख जेठ गते, जेठको 3 गते हामीले जिल्ला प्रशासनमा 2083 साल वैशाख जेठ 4 गते चाहिँ हामीले जिल्ला केन्द्रित विरोध कार्यक्रम गर्ने भनेका छौँ र त्योभन्दा अगाडि हामीले एउटा समय अनुकूल मिलाएर एउटा जिल्ला कमिटीको साथीहरूले सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउनेछौँ। र यो माग हाम्रो स्पष्ट छ। के स्पष्ट छ भन्दा हामी विकास विरोधी होइन। तपाईँहरूले हामीलाई यसरी चित्रण नगरिदिनु होला। हामी विकास विरोधी पनि होइन, हामीलाई पनि चाहिएको छ विकास। यो देशमा सुशासन हामीलाई पनि चाहिएको छ। यो देश बन्दै गर्दाखेरि उहाँहरू मात्र बस्ने होइन, हामी पनि बस्ने हो। यो हाम्रा मुख्य मागहरू छन्। वास्तविक भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूको पहिचान र दर्ता गर्नुपर्दछ। सरकारले फालेर होइन, कानुनी रूपमा जग्गा तथा आवासको अधिकार सुनिश्चित गर्नुपर्दछ। विश्व विस्थापन अघि नै उचित व्यवस्थापन पूर्वाधारको ग्यारेन्टी गर्नुपर्दछ। शिक्षा, स्वास्थ्य, खानेपानी, स्वरोजगार जस्ता आधारभूत सेवामा पहुँच हुने गरिकन व्यवस्थापन गर्नुपर्दछ। र समाधानका उपाय भनेका छौँ। अनावश्यक बलपूर्वक विस्थापन रोक्दै दिगो व्यवस्थापनमुखी दृष्टिकोण अपनाउने कुरा गर्दैछौँ हामी। त्यही भएर कुनै पनि फाल्नुपर्ने यदि ठाउँ छ, कुनै पनि फाल्नुपर्ने यदि जोखिमको हिसाबले, प्राकृतिक प्रकोपको हिसाबले या त्यस्तो कुनै ठाउँ छ र फाल्नै पर्ने स्थिति छ भने पनि पहिला व्यवस्थापन गरियोस्। उहाँहरूलाई कुनै ठाउँमा व्यवस्थापन गरियोस् न्यायोचित ढङ्गले, जहाँ रोजगार, जहाँ विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्यको पहुँच होस् त्यहाँ व्यवस्थापन गरियोस्, त्यसपछि फालियोस्। र जुन ठाउँमा त्यस्तो कुनै पनि प्रकारको खतरा, कुनै पनि प्रकारको तपाईँको के अरे डर देखिँदैन, जहाँ प्राकृतिक प्रकोपको पनि डर छैन, जहाँनिर कब्जा भएको पनि छैन, जस्तै ऐलानी जग्गाको हकमा वा अर्को जग्गाको हकमा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि अस्ति गरेको निर्णय जुन हटाउने निर्णय छ यो फिर्ता लिइयोस्, जिल्ला प्रशासनले फिर्ता लियोस्, अहिलेको बालेन सरकारले फिर्ता लियोस् त्यो निर्णय चाहिँ। र उहाँहरूलाई यथाशीघ्र जुन लागत सङ्कलन गरिएको थियो लाल पूर्जा दिनलाई, त्यो लाल पूर्जा दिने कामको यथाशीघ्र सुरुवात गरियोस्। नत्र भने भन्नुपर्छ, जवाब दिनुपर्छ स्थानीय सरकारले। स्थानीय सरकारले ऐलानी बस्ती दाङको सवालमा मात्र कुरा गर्नुहुन्छ भने स्थानीय सरकारले सेतो पूर्जाको नाममा प्रत्येक वर्ष हामी सबैसँग पैसा उठाउने गरेको छ, हामी सबैसँग पैसा लग्ने गरेको छ। त्यही सेतो पूर्जा दियो, अब सरकार लाल पूर्जा दिन्छ भनेर चाहिँ त्यसको आधार बनाएर मान्छे दुईवटा तिनवटा घर हालेको छ। आज त्यही घरलाई देखेर मान्छेले हुकुमबासी भन्दैछ। ए बाबा भनिदिउ न, मेरो बुवा 32-34 वर्षदेखि, 25 वर्षदेखि, 40 वर्षदेखि बसेका हाम्रा बुवा आमाले कमाएनन्, मान्यौँ हामीले कुरा, अनि हामी नकमाएनौँ होला त, हामीले 2 रुपियाँ जोडेनौँ होला त, राम्रो लाएकै भरमा, राम्रो हिँडेकै भरमा आज हामीले हुकुमबासी देख्ने तपाईँ कस्तो समाजको परिकल्पना गर्दै हुनुहुन्छ? ल भनिदिनुहोस् मलाई, तपाईँको आँखा दोषी या हामी दोषी? होइन? त्यो भएर म भन्न चाहन्छु सम्पूर्णलाई, यो लडाइँ हामी भेडा भएर लड्दैछौँ, यो लडाइँ हामी सोच सम्झेर लड्दैछौँ, यो लडाइँ हाम्रो घर बचाउने र भत्काउने बिचको लडाइँ हो। तपाईँहरू सम्पूर्णलाई यो लडाइँमा जोडिन आह्वान गर्दछु। हामीले भनेका छौँ व्यवस्थापन र विस्थापन, विस्थापन सहितको व्यवस्थापन, पहिला विस्थापन गरेर पछि व्यवस्थापनको कुरा चाहिँ हामी स्वीकार्दैनौँ। पहिला व्यवस्थापन अनि विस्थापनको कुरा मात्रै हामीले अगाडि बढाएका छौँ। यति नै हो। बाँकी कार्यक्रम, बाँकी छलफलका कुरा हामी फेरि अपडेट गर्नेछौँ। हामीले आगामी कार्यक्रमको विषयमा पनि फेरि जानकारी गराउने नै छौँ। हाललाई हामीले यही भनेका छौँ, 2083 साल वैशाख 26 गते 4 बजेतिर हामी सर्वदलीय बैठक, 2083 साल वैशाख 8 गते तुलसीपुरमा विरोध कार्यक्रम र 2083 साल जेठको 4 गते चाहिँ जिल्ला केन्द्रित विरोध कार्यक्रम भनेका छौँ। त्योभन्दा अगाडि हामी सिडिओ कार्यालयलाई भेटेर हाम्रो जिल्ला समितिको साथीहरूले ज्ञापन पत्र पनि बुझाउनेछौँ मागसहितको। यति नै हो। केही साथीहरूलाई केही सोध्नु छ, केही प्रश्न छ भने भन्नुहोला।